नमस्ते, म चाहिँ शान्ति लामा, उपाध्यक्ष मेघाङ गाउँपालिका नुवाकोट। यो क्षेत्रमा आउनुभन्दा पहिला चाहिँ म टिचिङ गर्थेँ। अब चाहिँ सबै कुरो गाउँपालिकाको उपाध्यक्ष भइसकेपछि सबै क्षेत्रको चाहिँ म आफू सहभागी हुने र जिम्मेवार हुने हुँदाखेरि अलिकति व्यस्तता त पहिलाभन्दा त्यसै फरक भइ नै हाल्यो, फरक छ पहिलाभन्दा। सेवाग्राहीहरूको चाहिँ हामीप्रतिको अपेक्षा, आकाङ्क्षा, हामीप्रतिको चाहिँ भर धेरै हुँदो रहेछ। त्यो हिसाबले हामीसँग सीमित स्रोत र साधनले असीमित इच्छा, आवश्यकता र नागरिकको जनचाहनाहरू चाहिँ पुरा गर्नु पर्दाखेरि पनि हामीले कामहरू कतिपय अब सन्तोषजनक रूपमा गर्न सकेको जस्तो मलाई लाग्दैन।
मुख्यतः मैले शान्तिजीमै चाहिँ कोचिङभन्दा अगाडि चाहिँ शान्तिजी लाई चाहिँ कस्तो भेटेको थिएँ भने उपमेयरको रोलमा एकदमै आबद्ध भइराख्नु भएको र उहाँ चाहिँ एकदमै आफ्नो काममा इन्ट्रेस्टेड हुनुहुन्थ्यो, तर कतिपय चिज चाहिँ उहाँहरूलाई चाहिँ कठिनाइहरू भइराखेको थियो।
अब मैले यस्तो कोचिङहरू धेरै धेरैजनासँग लिएँ। कतिपय कुराहरू चाहिँ हामीलाई मन्त्रालयबाट दिए, कतिपय चाहिँ जिसोसाबाट दिए, कति चाहिँ हामीलाई चाहिँ सङ्घ संस्थाहरूबाट दिए, होइन। मैले चाहिँ यहाँबाट पाएको फरक चाहिँ के हुन्छ भने तपाईँले आफ्नो समस्या आफैले खोजी गर्नु र आफैले समाधान गर्नु। अर्को कुरो, जुनै पनि काम गर्दाखेरि आफूसँग समस्या रहिरहेर आफू चाहिँ अलिकति मुड अफमा रहेर केही पनि काम गर्न, जे गर्दाखेरि आफूलाई खुसी हुन्छ होइन, त्यो काम गरेर फ्रेस हुनु अनि त्यसपछि आफ्नो काममा लाग्नु, यी दुईवटा फरक कुरा चाहिँ पायो र मलाई चाहिँ काम गर्नलाई यसले एकदमै प्रेरणा मिलेको छ।
हाम्रो कोचिङको सेसनहरू पछि चाहिँ ए यो समस्याहरू चाहिँ ममै रहेछ नि, यो समस्या समाधान गर्न सक्ने क्षमता भनेर चाहिँ उहाँले महसुस पनि गर्नुभयो र त्यही अनुसार उहाँले आफूले काम पनि गर्न सक्नुभयो।
मैले खोजेको, मैले चाहेको, मैले गर्न सक्ने, मसँग अहिले जुन 5 वर्षसम्म मैले काम गरेँ, मेरो क्षमताले, मेरो अनुभवले यो भन्छ मलाई अब प्रमुख पद चाहिन्छ, मैले प्रमुखमा लड्नुपर्छ।